सत्य निरुपण आयोगमा पदाधिकारी सिफारिस समितिको कार्यविधिमा अन्योल, पुरानो प्रक्रियालाई अघि बढाउने कि नयाँ थाल्ने भन्नेमा समिति दोधारमा। विद्युत् प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध, सत्तारुढ कांग्रेस र प्रतिपक्षी दलद्वारा सरकारको आलोचना, काठमाडौंमा युवा विद्यार्थीको विरोध प्रदर्शन। पछिल्लो एक दशकमा बसाई सर्ने क्रम तीव्र, पहाडबाट 32% र तराईबाट 28%ले थात थलो छाडेको तथ्यांक। गणतन्त्रवादी र राजावादी दलहरु एकैसाथ शक्ति प्रदर्शनको तयारीमा, राजतन्त्र पक्षधरलाई काउन्टर दिन खोज्ने प्रमुख दलको कदम गलत भएको विश्लेषण। युक्रेनमा जारी युद्ध अन्त्यका लागि सीमामा रहेको ब्ल्याक सीमा आक्रमण नगर्ने रुस र युक्रेनबीच सहमति, दुवै मुलुकलाई सहमतिमा ल्याउने अमेरिका प्रयास तीव्र। र एसियाका फुटबल चरणको तेस्रो चरणको खेलमा नेपाल मलेसियासँग पराजित, खेल अवधिभर नेपाल दबावमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
द्वन्द्व पीडित मानव अधिकार कर्मी तथा अन्य सरोकारवालाबीच यतिखेर एउटा साझा चासो छ। लामो समयदेखि अलमलमा परेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया कसरी अघि बढ्छ? सरकारले पुरानै सिफारिस समिति बिउत्याएको छ, तर कार्यविधि पुरानै हुन्छ कि नयाँ प्रक्रियामा जाने भन्नेमा सहमतिमा अन्योल छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको 5 सदस्यीय समितिले आयोगका लागि नाम सिफारिस गर्न नसकेको भन्दै नयाँ प्रक्रियाबाट काम थाल्न गत 2 पुसमा सरकारलाई आग्रह गरेको थियो। समितिले 2 महिने कार्य अवधिमा भए गरेका काम र अवलम्बन गरिएको प्रक्रिया सम्बन्धी प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको थियो। सरकारले भने सोमबार मिश्रकै नेतृत्वमा रहेको पुरानै समिति बिउत्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले तपाई नै सिफारिस समितिमा बसिदिनु पर्यो भनी आग्रह भएको र आफूले त्यसमा हस्तक्षेप नहुने शर्तमा स्वीकार गरेको मिश्रको भनाइ छ। तर समितिका अन्य सदस्य पुरानै वा नयाँ के छन् भन्ने आफूलाई थाहा नभएको उहाँले बताउनुभयो। सिफारिस समिति गठन भएको औपचारिक जानकारी वा पत्र पनि आफूले नपाएको उहाँले जानकारी दिनुभयो। पत्र पाएपछि र सदस्य तय भएपछि बैठक गरेर कसरी अघि बढ्ने भन्नेबारे छलफल हुने उहाँको भनाइ छ। मिश्रले भन्नुभयो, सदस्यहरू पुरानै पर्नुभयो भने पुरानो प्रक्रियाका बारेमा सबैलाई जानकारी हुन्छ, कार्यविधि त्यसै अनुसार तय हुन सक्छ। कोही नयाँ सदस्य भए अर्को तरिका अवलम्बन गर्नुपर्ने हुन सक्छ। मिश्र नेतृत्वको पुरानो समितिमा पूर्व राजदूत अर्जुन कार्की, पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खाती, आदिवासी जनजाति महिला महासंघकी संस्थापक अध्यक्ष स्टेला तामाङ र मानव अधिकार आयोगका सदस्य मनोज दवाडी सदस्य हुनुहुन्छ। प्रधानमन्त्री ओलीद्वारा गत 21 फागुनमा नियुक्त भएका संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार पूर्व कानून मन्त्री अग्नि खरेलका अनुसार अहिले गठन भएको समितिका सबै सदस्य पुरानै छन्। मानव अधिकार आयोगको अध्यक्ष वा अध्यक्षले तोकिएका सदस्य सिफारिस समितिमा पदेन सदस्य हुने कानुनी व्यवस्था छ। त्यसअनुसार अघिल्लो समितिमा आयोगको प्रतिनिधित्व गर्ने मनोज दवाडी यस पटक पनि निरन्तर हुन्छन् कि अरू नै कसैको आयोगको प्रतिनिधित्व गर्छन् भन्ने आयोगकै निर्णयमा भर पर्ने खरेलले बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको चौतर्फी विरोध भएको छ। सरकारले निर्णयको विरोधमा समर्थक तथा विपक्षी दलका विद्यार्थी संगठनले काठमाडौँको प्रदर्शन मार्ग, माइतीघर र नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका थिए। घिसिङका समर्थकहरूले लोडसेडिङ चाहिँदैन, कुलमानलाई हटाउन पाइँदैन जस्ता नारा लेखेको ब्यानरसहित प्रदर्शन गरेका थिए। एकीकृत समाजवादीको विद्यार्थी संगठन अनुराग सबिउले काठमाडौँको प्रदर्शनी मार्ग क्षेत्रमा विरोध प्रदर्शन गरियो। सत्तारूढ दल कंग्रेसकै कतिपय नेताले घिसिङलाई हटाउने निर्णयको विरोध गरेका छन्। कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले उहाँलाई हटाउने निर्णय पार्टीको नभएको पनि बताउनु भएको छ। यसैबीच नेता शेखर कोइरालाले पनि घिसिङलाई हटाउने निर्णयको स्वामित्व कंग्रेसले नलिने बताउनु भएको छ। नेता कोइरालाले सो निर्णय सरकारको कुशासनको निरन्तरताको अर्को कडी भएको टिप्पणी गर्नुभएको छ। यसैबीच संसदको लेखा समितिको बैठकमा बोल्दै विपक्षी दलका सांसदले घिसिङलाई पदबाट हटाउने निर्णय सच्याउन सरकारलाई आग्रह गरेका छन्। माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री जनार्दन शर्माले काम गर्न नसकेको भनेर घिसिङलाई पदबाट हटाउनु गलत भएको बताउनुभयो।
विद्युत प्राधिकरणको एमडीलाई सरकारले हिजो हटाएछ। अब सरकारले हटाएपछि के के आरोप लाग्यो होला भनेर आज हेरेको मैले। मुख्य आरोप के रहेछ भने काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू।
यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु र सरकारलाई अनुरोध गर्छु यो निर्णय सच्याओस्। सरकारले यो ठुलो गल्ती गर्यो, भोलि पश्चाताप हुनेछ।
राजसभाका सांसद हरि ढकालले जनताको भावना विपरीत घिसिङलाई पदबाट हटाउनु सरकारको दम्भ भएको टिप्पणी गर्नुभयो।
हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय त्यो, त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारवाही, कुलमानमा चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ। मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु।
यसैबीच कलाकार हरिवंश आचार्य, मनोज गजुरेल, निश्चल बस्नेत, गायिका आस्था राउत, लेखक सुबिन भट्टराई लगायतले घिसिङलाई पदबाट हटाएको विषयमा सरकारको आलोचना गरेका छन्। उनीहरूले सरकारको निर्णय ठिक नभएको टिप्पणी सामाजिक सञ्जालमा लेखेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि भइरहेका विरोधप्रति असन्तुष्टि जनाउनु भएको छ। सामान्य विषयलाई तिलको पहाड बनाउन खोजिएको उहाँको भनाइ थियो। प्रधानमन्त्री निवासमा आयोजित कार्यक्रममा ओलीले भन्नुभयो,
ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका तहाड बनायो भनेर भन्थे, तिलका तहाड भनेर। तिलका तहाड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन। अहिले पनि एउटा के सानो त्यान्द्रो केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्। अहिले के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ, केही अर्थ छैन।
एमालेका केही नेता र कार्यकर्ताले पनि सरकारी निर्णयको बचाउ गरेका छन्। सामाजिक सञ्जालका केही प्रयोगकर्ताले भने घिसिङलाई पदबाट हटाउने निर्णयलाई स्वाभाविक मानेका छन्। व्यक्तिलाई नभई प्रणालीलाई बलियो बनाउनु पर्ने र एकजना कर्मचारीलाई पदबाट हटाएको विषयमा अनावश्यक विवाद गर्न नहुने उनीहरूको धारणा छ। यसैबीच सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक घिसिङलाई पदबाट हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिएको औपचारिक जानकारी गराएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सोबारे जानकारी दिनुभएको हो।
सत्तापक्षीय दलहरूले संसदमा विचाराधीन विधेयकलाई यथाशीघ्र टुङ्गोमा पुर्याउने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्तापक्षीय दलका शीर्ष नेताको बैठकमा संसदमा विचाराधीन विधेयकलाई चाँडै अघि बढाउने विषयमा छलफल भएको हो। बैठकमा सहभागी श्रम, रोजगार तथा सामाजिक मन्त्री शरद सिंह भण्डारीका अनुसार बैठकमा भूमि सम्बन्धी अध्यादेशमा राजनीतिक सहमति जुटाउने लगायत समसामयिक विषयमा छलफल भएको छ। बैठकमा प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली, कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत उपस्थित भएका थिए।
पछिल्लो एक दशकमा पहाडबाट 32% नागरिकले बसाइँ सरेका छन्। तराईबाट 28.9% बसाइँ सरी अन्यत्र गएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। कार्यालयले हिजो पत्रकार सम्मेलन गरी राष्ट्रिय जनगणना 2078मा आधारित नेपालमा आन्तरिक बसाइँसराई शीर्षक सहित सार्वजनिक गरेको प्रतिवेदनमा बसाइँसराईको यस्तो प्रवृत्तिबारे उल्लेख गरिएको छ। कार्यालयले नेपालमा आन्तरिक बसाइँसराई, अन्तर्राष्ट्रिय बसाइँसराई, प्रजनन क्षमता, जनसाङ्ख्यिक लाभांश र जनसङ्ख्या प्रक्षेपण 2021-2051 प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा नेपालभित्र आफ्नो मूल थलो छोडी बसाइँ सर्नेको अनुपात 29.2% रहेको छ। पहाडी क्षेत्रमा 2028 सालमा 6%ले मात्रै बसाइँ सरेका थिए, जुन त्यसपछिका वर्षमा निरन्तर बढेको कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले बताउनुभयो। सबैभन्दा बढी स्थायी आन्तरिक बसाइँसराई गर्ने जनसङ्ख्या पहाडमा रहेको भन्दै उहाँले हिमाली क्षेत्रबाट 13.8% नागरिक बसाइँ सरेको बताउनुभयो। बसाइँ सरेका मध्ये 25.9% आश्रित भएर गएका, 24.9% विवाहले गर्दा बसाइँ सरेका तथा 19% नागरिक कामको अवसरको कारण बसाइँ सरी गएको लामिछानेले जानकारी दिनुभयो। प्रतिवेदनमा प्रदेशबाट अर्को प्रदेशमा बसाइँ सरी जानेमा सबैभन्दा धेरै गण्डकी प्रदेशका रहेको उल्लेख छ।
त्यस्तै स्थायी बसाइसराई गर्ने प्रवृत्तिले 77 मध्ये 18 जिल्लाले सो जिल्लामा जन्मिएका 20% जनसङ्ख्या गुमाएको देखिन्छ। नेपालमा अन्तर्राष्ट्रिय बसाइसराईको अवस्था प्रतिवेदनमा भने नेपालको प्रवासन प्रवृत्ति 2058 सालमा 3.3% रहेकोमा दुई दशकपछि 2078 सालमा यस्तो जनसङ्ख्या 7.5% रहेको प्रतिवेदनमा औँल्याइएको छ। देशभित्र अनुपस्थित जनसङ्ख्या मध्ये 3/4 भन्दा बढी अर्थात् 75.8% 15 देखि 34 वर्ष उमेर समूहभित्रका रहेको प्रतिवेदनमा औँल्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा यतिखेर गणतन्त्र र राजतन्त्र पक्षबीच आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। राजावादी दल र समूहले राजतन्त्र पुनर्स्थापना सहितको एजेन्डा राखेर आन्दोलन गर्ने तयारी गरिरहँदा सत्तापक्ष र प्रतिपक्षी दलले त्यसको प्रतिवाद गर्ने भएका छन्। पटक पटक सत्तामा पुगे पनि जनचाहना अनुसार काम गर्न नसकेको भनी आलोचित दलहरू आफू अनुकूलको व्याख्या गर्दै शक्ति प्रदर्शनीको होडबाजीमा लागेका हुन्। सुशासन, समृद्धि, विकास निर्माणका पक्षमा काम गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनु पर्ने दल राजावादी शक्तिलाई काउन्टर दिने मुडमा देखिनुलाई दुर्भाग्यपूर्ण मानिएको छ।
राजतन्त्र पक्षधरले यही चैत 15 गते गर्ने भनिएको प्रदर्शनपछि गणतन्त्रका रक्षाका निम्ति भन्दै सत्तारूढ दल र विपक्षी दलले प्रदर्शनको तयारी गरेका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षमा स्वागत गर्न सडकमा हजारौंको संख्यामा उत्रिएपछि तरंगित बनेका मूलधारका राजनीतिक दलले प्रदर्शन गर्ने उद्घोष गरेका हुन्। सत्ता गठबन्धनको नेतृत्व गरेको नेकपा एमाले समेत प्रतिगामी कदम विरुद्ध भन्दै चैत 30 गतेसम्म जनसचेतना जनपरिचालनका कार्यक्रम घोषणा गरिसकेको छ। एमाले जनतालाई सचेत पार्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सृजना गर्न देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्ने बताएको छ। उसले सबै वडा र प्रमुख सहरहरूमा प्रतिगमन विरुद्ध प्रदर्शन गर्दै संघीय गणतन्त्रका पक्षमा जनचेतना फैलाउने जनाएको छ। सत्तामै भएका दलले आफ्नो संवाद सेवा प्रवाहबाट गर्ने कि सडकबाट गर्ने प्रश्न उब्जिएका छन्। सत्तारूढ दल सडक संघर्षमा जानै नहुने भनेर संविधानमा उल्लेख नभएकाले संवैधानिक व्यवस्था भन्दा बाहिर गएर हाल भइरहेका गतिविधि विरुद्ध सडकमा नागरिकलाई सुसूचित गर्न समेत जानुपर्ने अवस्था आएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइ छ।
राज्य सत्ताको उपल्लो ढाँचामा बसेर पनि सरकारको नेतृत्व गरेर पनि मुलुकको व्यवस्था, मुलुकको संविधानलाई औँला ठड्याएर मुलुकमा अराजकता, अस्थिरता सिर्जना गर्ने शक्तिहरूको विरुद्ध जनताको साथमा पार्टीले आफू उभिन्छु, जनताको बीचमा जान्छु भन्ने कुरा चाहिँ अत्यन्त स्वाभाविक हो।
यता सत्तारूढ घटककै एक दल नेपाली कंग्रेसले भने सडक संघर्ष नगर्ने संकेत गरेको छ। कंग्रेसले पार्टीको कार्यसम्पादन समितिको बैठकमा संविधान मार्फत जनताका आवश्यकता, समस्या र महत्वाकांक्षालाई सम्बोधन गर्न सकिने बताएको छ। तत्काल सडकमा शक्ति प्रदर्शन गर्न आवश्यकता नभएको कंग्रेसको ठम्याइ छ। कंग्रेस प्रवक्ता प्रकाश शरण महतले भने,
पार्टीहरूले आफ्नो कोणबाट प्रदर्शन गर्ने नगर्ने, कुन बेला गर्ने, के गर्ने निर्णय गर्न सक्दछन्। तर अहिले नेपाली कांग्रेस पार्टीले तत्काल यस विषयमा सडकमा उत्रिएर आफ्नो कुरा राख्नुपर्ने त्यो ठान्दैन।
संघीय गणतन्त्र एवं संघीयताको सुदृढीकरण र संविधान रक्षाका लागि भन्दै प्रतिपक्षी दलले कार्यक्रम घोषणा गरिसकेका छन्। विपक्षी चार दल समेत मिलेर बनेको समाजवादी मोर्चाले यही चैत 15 गते पूर्व राजाको सक्रियता विरुद्ध काठमाडौँमा प्रदर्शन गर्दैछ। जनतामा भइरहेको निराशा चिर्न समेत राजनीतिक आन्दोलनमा होमिएको उनीहरूको भनाइ छ। राजतन्त्र पक्षधर दलबीच नै आन्तरिक किचलो रहेको अवस्थामा जनताले फालिसकेको राजतन्त्र फर्किन्छ भनेर प्रदर्शनमा उत्रने विषय दिवा सपना मात्र हुने माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले बताए।
जनतालाई अहिलेको राष्ट्रिय परिस्थिति, सबै परिस्थितिलाई ध्यानमा राखेर यो जनप्रदर्शन गर्ने भनेको हो। जनता चाहिँ अलिकति निराश भएको, असन्तुष्ट भएको मौका छोप्न सकिन्छ कि भन्ने हो, त्यो दिवा सपना हो।
मधेस केन्द्रित दलहरूले भने राजावादीको गतिविधिलाई व्यवस्था भन्दा पनि राजनीतिक नेतृत्वको प्रवृत्तिसँग जोडेर हेर्नुपर्ने बताएका छन्। वर्तमान व्यवस्था ल्याउन धेरैले शहादत प्राप्त गरेका तथा नेपाली जनताकै अभिमतबाट वर्तमान संविधान निर्माण भएको उल्लेख गर्दै सडक प्रदर्शनमा उत्रनु भने जरुरी नभएको जसपा नेपालको भनाइ छ। सडकमा प्रदर्शनमा उत्रिएर फेरि राजतन्त्र फर्कन्छ भन्नु दिवा सपना हुने जसपा नेपालकी नेत्री रेखा यादवको भनाइ छ।
रोडमा प्रदर्शन गर्ने कुराहरू चाहिँ यो चाहिँ औचित्यहीन कुरा हो र राजाले पनि अब म आउँछु भनेर सोच्छन् भने यो अहिले त्यो अवस्था आइसकेको छैन। राजा पनि कहीँ न कहीँबाट कठपुतली भएको देखिन्छ अहिले।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजावादीको गतिविधिबारे धारणा नराखेको भन्दै टिप्पणी भएका छन्। कतिपयले गणतन्त्रबारे रासोपाको धारणा नआएको भनी आलोचना गरेको पाइन्छ। तर रासोपाका नेता सन्तोष परियारले आफूहरूको पार्टी 2072 सालको संविधानपछि बनेकाले स्वाभाविक रूपमा गणतन्त्रवादी भएको र त्यसमा शंका नगर्न आग्रह गर्छन्।
2072 सालको संविधान आए पछाडि बनेको पार्टी हामी र हामीले पार्टी स्थापना गर्दादेखि नै हामी यो संविधानमा व्यवस्था भएका सबै कुराहरूलाई मानेर संविधानले परिकल्पना गरेको एउटा उन्नत समाज निर्माण गर्ने भनेर लागेको पार्टी, हामीलाई त्यो शङ्का गर्नुपर्ने कहीँ केही पनि छैन।
गत फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिको पृष्ठभूमिमा फागुन 25 गते पूर्व राजा शाह पोखराबाट काठमाडौँ फर्कने क्रममा राजतन्त्र पक्षधरले प्रदर्शन गरे पश्चात गणतन्त्र भर्सेस राजतन्त्रको बहस निम्तिएको हो। यही अवस्थामा गणतन्त्रवादी दलको प्रदर्शनबारे राप्रपाका प्रवक्ता सगुन लावती भन्छन्,
एकातर्फ मसानमा पुगेको राजसत्ता कहाँ फर्किन्छ भन्नुहुन्छ। हुन्छ, यो द्वन्द्वात्मक भौतिकवादको भाषामा मसान, भूत भन्ने, प्रेत भन्ने हुँदैन होला होइन, मार्क्सले त्यस्तो कुरा गरेनन् होला, त्यही पनि उहाँहरू कुरा गर्दै हुनुहुन्छ। अनि कसरी फर्किन्छ भन्नुहुन्छ, फेरि आफै तर्सेर अत्तालेर यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ। भनेपछि हामीलाई के लाग्छ भने नेपाली जनताले चाहेको परिवर्तन चाहिँ हुँदैछ भन्ने उहाँहरू आफै प्रमाणित गर्दै हुनुहुन्छ।
राजतन्त्र पक्षधरले सडक संघर्षको कार्यक्रम घोषणा गरिरहँदा गणतन्त्र पक्षधरले समेत प्रदर्शन गर्न खोज्नु ठिक नभएको टीका टिप्पणी हुन थालेको छ। मनोवैज्ञानिक रूपमा एक पक्षले अर्को पक्षलाई निस्तेज पार्न समेत सो किसिमका गतिविधि हुने गरेको बहस हुने गरेका छन्। त्यस्तै नागरिकको असन्तुष्टिलाई राजतन्त्र पक्षधरले क्यास गर्न खोजेको अर्थमा हेरिएको छ। राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले भने,
जनतामा रहेको जुन असन्तुष्टि छ त्यो असन्तुष्टिलाई पुँजीकृत गरेर हामी चाहिँ फर्किन सक्छौँ भन्ने खालको लागेर राजतन्त्र पक्षधर स्वयं पूर्व राजा नै पनि अग्रसर हुन खोजेको जो देखिन्छ, त्यो कहीँ न कहीँ उनलाई के लाग्न सक्छ भने हिजोको गुमेको सत्ता यो अब आन्दोलनकै बलमा म प्राप्त गर्न सक्छु भन्ने लागेको हुन सक्छ।
लोकतन्त्रमा राजनीतिक दलले शान्तिपूर्ण ढंगले प्रदर्शन गरेर आफ्ना एजेन्डा प्रस्तुत गरिनु स्वाभाविक मानिन्छ। राजनीतिक दलहरू प्रतिकार होइन जवाफदेहिता लिएर नागरिक सामु जानुपर्ने हो। तर संघीय लोकतान्त्रिक गणतन्त्रलाई सशक्त र बलियो बनाउने भन्दा पनि व्यक्ति र सत्ता स्वार्थ भन्दा माथि राजनीतिक नेतृत्व उठ्न नसक्दा अहिलेको परिघटनाहरू देखा परेका हुन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा चन्द्रबहादुर थापा छेत्री नियुक्त हुनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्रालयमा हिजो नवनियुक्त अध्यक्ष थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहण गर्दै नवनियुक्त अध्यक्ष थापाले स्वास्थ्य बीमा सुधार गर्न स्वास्थ्य बीमा नीतिको समीक्षा र सुधार गरी सबै नागरिकलाई समेट्ने योजना रहेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पुँजीगत खर्च बढाउन विकासे मन्त्रालयलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको पुँजीगत खर्चबारे विषयगत मन्त्रालयसँगको छलफलमा हिजो अर्थमन्त्री पौडेलले पुँजीगत खर्च वृद्धिका लागि प्रोएक्टिभ भएर लाग्न सुझाव दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा 3 वर्षदेखि जारी युद्ध अन्त्यका लागि विभिन्न चरणमा सम्झौता बमोजिम दुवै मुलुकको सीमामा रहेका ब्ल्याक सीमा आक्रमण नगर्ने सहमति भएको छ। अमेरिकाको पहलमा सो समुद्रमा दुवै पक्षले आक्रमण नगर्ने सहमति भएको रोइटर्सले जनाएको छ। यसअघि अमेरिकाको पहलमा दुवै मुलुकको ऊर्जाजन्य संरचनामा क्षति नपुर्याउने सहमति भएको थियो। पछिल्लो सहमति अनुसार ब्ल्याक सीबाट कृषि उत्पादन तथा रासायनिक मल निर्यात गर्न लगाइएको अन्तर्राष्ट्रिय प्रतिबन्ध खुल्ला गर्ने समेत अमेरिका तयार भएको जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालले एसिया कप छनौट तेस्रो चरणको खेलमा मलेसियासँग 2-0 को पराजय भएको छ। मलेसियाले दुवै हाफमा एक एक गोल गरेको हो। नेपालले यससँगै छनौटको तेस्रो चरणको यात्रा हारसँगै सुरु गरेको हो। नवनियुक्त मुख्य प्रशिक्षकका रूपमा म्याट रस भित्रिएता नेपालको यो पहिलो हार हो। यसअघि नेपालले मैत्रीपूर्ण खेलमा सिङ्गापुरलाई हराएको थियो। अब जुनमा हुने छनौटको खेलमा नेपालले लाओसको सामना गर्नेछ भने अर्को खेलमा भियतनाम र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 6:18 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।